नमस्कार, यतिखेर हामी गङ्गबु बस पार्कमा छौँ, जहाँ ठुलो सङ्ख्यामा यात्रुहरू उपस्थित भएको हामी पृष्ठभूमिमा देख्न सक्छौँ। ठ्याक्कै यतिखेर दसैँको मुखमा छौँ हामी। अधिकांश यात्रुहरू दसैँमा घर जानको लागि अग्रिम टिकट काट्न यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ। केही दिन अघि अविरल रूपमा आएको झरीका कारण यतिखेर नेपालका अधिकांश मुख्य राजमार्गहरू अवरुद्ध भएको अवस्था छ। अविरल वर्षाभन्दा अघि नै अग्रिम टिकट खुलाइएको थियो। यद्यपि अविरल वर्षाका कारणले मुख्य राजमार्गहरू अवरुद्ध भइसकेपछि त्यो अग्रिम टिकटको अवस्था कस्तो छ त्यस विषयमा यात्रुसँगै यातायात व्यवसायीहरूसँग पनि हामी कुरा गर्नेछौँ।
नमस्कार, मेरो नाम सुनिल बुढा हो। म चाहिँ अहिले चाहिँ यहाँ वसुन्धरा बसी आइराखेको छु। मेरो घर चाहिँ असम हो, असम सापेबगर। अनि मैले चाहिँ 12 गते टिकट काटेको थियो आजको लागि। अनि आज गाडी खुलेर अब खुसी लागेको छ, जान पाइरहेको छु दसैँमा, राम्रो छ।
काठमाडौँमा के गर्नुहुन्छ
काठमाडौँमा म हाल अब +2 गरिरहेको हो, अनि +2 चलिरहेको छ मेरो रनिङमा।
अनि दसैँ मनाउन घर जाँदै हुनुहुन्छ आज?
हजुर, दसैँ मनाउनु घर जानु।
हिजोसम्म त भनौँ न 2-3 दिनको अविरल वर्षाले बाटो पहिरोका कारण अवरुद्ध भएको थियो, जान पाइएला जस्तो लागेको थियो कि के सोच्नु भएको थियो हिजो अस्ति?
अब हाम्रोतिरको बाटो त खासै त्यस्तो भएको थिएन, अब 1-2 दिनमा भइहाल्छ भन्ने लागिरहेको थियो। जे होस् भयो, खुसी लागिरहेछ, जान पाइरहेको छु दसैँमा, परिवारसँग दसैँ मनाउन राम्रो खुसी छ।
टिकट कहिले काट्नु भएको थियो?
टिकट चाहिँ 12 गते,
12 गते खुलिसकेको थियो।
12 गते टिकट अग्रिम टिकटको लागि खुल्ने भनिरहेको थियो। अनि अग्रिम टिकट काट्नको लागि आएको त 14 गतेको लागि यहीँ पाइरहेको थियो। अनि 14 गतेसम्म यहीँ पाएर म काटेर गइहालेँ।
आजको लागि पनि 12 गते काट्नुपर्ने त्यस्तो अवस्था रहेछ।
त्यस्तो अवस्था थियो बस पार्कमा। अनि अग्रिम टिकटको लागि त उता यताबाट उता बाहिरतिरसम्म लाइनै लाग्नुपर्ने अवस्था थियो क्या। अब खासमा अब मैले त सजिलैसँग यहाँ भित्रबाट, किनकि अग्रिम टिकट अब 17 गतेको पछिबाट रहेछ, अनि यता मैले 14 गतेको यता नै पाइहालेँ। अनि म यो टिकट काटेर गइहालेँ।
मेरो नाम विजय मगर होइन। म चाहिँ हिजो भर्खर साउदीबाट आएको। अब अस्तिसम्म चाहिँ सुनिन्थ्यो कि अब बाढीले के भयो, बाटो बिग्रियो भन्ने कुरो चाहिँ सुनिएको होइन। अनि आज चाहिँ आएर चाहिँ यहाँ आएर हामी बिहान पनि आएर सोध्यौँ। सोद्धाखेरि चाहिँ 1 बजेबाट आज बस यो सब खुल्यो भन्नुभयो होइन सबैले। त्यही अनुसारले हामीले टिकट काट्यौँ। टिकट काटेर अब चाहिँ हामी चाहिँ अब 2 बजेको बस छ भनेर टिकट सिकट सब भइसकेको छ। अब हामी जाने चाहिँ अब अहिले फोन पनि गरेको छैन। अब गरेर अब कतिखेर जानुहुने हो त्यो चाहिँ हामीलाई थाहा छैन।
कति समयदेखि साउदी बस्दै हुनुहुन्छ?
अनि साउदी 2 साल यही 2 महिना भयो। अहिले चाहिँ हामी यहाँ छुट्टी पनि दसैँ तिहारको कारणले पनि पाइएछ। 2 वर्ष हाम्रो एग्रिमेन्ट सकिसकेपछि हामी बल्ल आएका हौँ यहाँ।
टिकटको लागि कतिको सहज भयो?
अब टिकटको लागि चाहिँ यस्तो हो, अब पहिला थियो हामी टिकटहरू गर्दाखेरि 2500सम्म 2000सम्म गएको थियौँ। अहिले चाहिँ 2800 भएको छ टिकट चाहिँ।
किन रे सोध्नुभयो?
त्यो चाहिँ थाहा भएन, अघि टिकट 2800 भन्नुभयो, त्यही हो। मैले प्रश्न त गरिनँ, तर दुईजना पछाडि चाहिँ म टिकट काउन्टरमा जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो, पछाडिको मान्छेले आफूले मैले ल्याएको जस्तो गरेर उसलाई भन्नुभयो, पत्ता खै के हो 36 37 के भने, अनि त्यसपछि 28 यति त हुँदैन भन्ने जस्तो सुनेँ मैले। तर 2800 चाहिँ टिकट चाहिँ त्यति चाहिँ धनगढीसम्मको पनि टिकट 2800 भन्नुभएको छ।
दसैँ मनाउन घर जाँदै हुनुहुन्छ भनौँ न, दसैँ मनाउनै नेपाल आउनु भएको छ, कस्तो महसुस गरिराख्नु भएको छ?
महसुस त अब घर आउँदाखेरि एकदम राम्रो खुसी लागेको छ। अब यहाँको अलिकति स्थिति हेर्दा बाढी पहिरोले बाटो गयो, धेरै मान्छे मऱ्यो भन्ने, पहिला उहाँ हुँदाखेरि अस्ति नै पनि दुईवटा बस पल्टियो बगेर गयो भन्ने पनि मैले धेरै सुनेँ। अब त्यही हो, अब घर आउनको खुसी यति नै छ सर। अब त्यही नै।
मेरो नाम ज्ञानी विष्ट हो। मेरो घर चाहिँ मुगु, धेरै टाढा छ। अनि भनौँ न यता पहिला चाहिँ 1800मा नेपालगञ्जसम्म लग्थ्यो होइन, अहिले चाहिँ के साह्रो भाउ बढ्या होइन, त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ 2150मा होइन नेपालगञ्जसम्म लग्छ होइन। पहिला सुर्खेतमा पनि 1500मा लग्थ्यो, अहिले धेरै भाडा किन महँगियो भन्न खोज्दैछु होइन। अहिले त म अहिले स्टुडेन्ट होइन, यति भाडा महँगो छ, अब हामी होइन घर कसरी पुग्ने होइन। त्यसरी यताबाट उता मुगुसम्म पुग्दा 15,000 लाग्छ होइन। 15,000 भनौँ न अहिले दसैँमा जस्तै दसैँमा धेरै भाडा महँगिएर होइन ऊ हुन्छ भनेर 1 गते काटेँ मैले होइन। आज जब मैले आज यता टिकट काउन्टरमा आउँदाखेरि म चाहिँ क्याबिनमा परेँ के, क्याबिनमा किनकि ल मैले भने मैले अस्ति सिट काटेको थिएँ, आज चाहिँ भाइ प्याक छ भनेर मलाई चाहिँ यता क्याबिनमा फालिदिएको छ के। क्याबिनमा पनि पहिला सस्तोमै गएको मान्छे होइन, आजकल चाहिँ क्याबिनमा पनि धेरै महँगो छ के।
यसअघि कहिले जानुभएको थियो घर?
यसअघि यो अगाडिको दसैँमा गएको थिएँ, पोहोरको दसैँमा जाँदाखेरि पोहोरमा मैले काटेँ नि, सुर्खेतको लागि काटेर मैले 2500 काटेको थिएँ।
पोहोर। कति थियो पोहोर?
फेरि अनि अहिले चाहिँ क्याबिनमा नै अस्ति 1 गते काटेको मान्छेले आज क्याबिनमा पऱ्यो के। धेरै जसो यहाँ भ्रष्टाचारी र होइन ऊ छन् के, यता देश लुटुवाहरू छन् होइन, काउन्टरमा बस्नेहरू जस्तै धेरै पैसा दिनेलाई चाहिँ अगाडि नै सिट मिलाइदिन्छ, नत्र जस्तै थोरै आफ्नो भाडा अनुसार दिएको मान्छेलाई चाहिँ पछि सिट पाउन गाह्रो छ सर।
मेरो नाम भरत बडैला, म खप्तड यातायात प्रणालीको काठमाडौँ शाखा प्रमुख।
दसैँ मनाउन घर जाने यात्रुहरूको अग्रिम टिकट काट्न आउनेको सङ्ख्या कस्तो छ?
राज्य पक्षबाट 2081 तपाईँको 6 महिना 8 गते सायद मन्त्रालयमा बैठक बसिसकेपछि मोटामोटी 6 महिना 12 गतेबाट अग्रिम टिकट खुलाउने भन्ने एउटा सहमति भयो। अब त्यस पश्चात तपाईँको एउटा किसिमको कस्तो थियो भन्दाखेरि यो मौसम पनि अलिकति 12-13 गतेपछि अलिकति जोखिम छ भन्ने अवस्था थियो भने एकातिर हामीले टिकट पनि नबेची नहुने अवस्था थियो। यात्रुहरूलाई अब अलिकति गन्तव्यमा समयमा पुग्न सकिँदैन कि अलि चाँडै नै कम्तीमा टिकट खोलिदिएको भए हामीलाई सहज हुन्थ्यो, हामी टिकट लिएर आफूले टिकट लिएर गोजीमा राख्दा अलिकति सहज हुन्थ्यो कि भन्ने अवस्था थियो। तर अब यो समय परिस्थिति अब प्राकृतिक प्रकोपभन्दा अब हामीले गरेर या कसैले गरेर त्यो अवस्था थिएन। अब यसमा अलिकति जनधनको क्षति भएको छ, एउटा राज्यको पनि अलिकति उपस्थिति नभएको जस्तो देखिएको छ। अब सयौँ मान्छेहरू 2-3 दिन अब यात्रुहरू गाडीहरू अल्पत्र अवस्थामा परे। अब त्यसमा पनि केही यात्रुहरूले कम्तीमा ज्यान गुमाउनु परेको छ। उहाँहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारप्रति पनि कम्तीमा हार्दिक संवेदना भन्न चाहन्छु। उहाँहरूलाई पनि कम्तीमा धैर्य धारणा गर्ने शक्ति मिलोस् भनेर भन्न चाहन्छु।
कस्तो छ टिकट काट्न आउने यात्रुहरूको सङ्ख्या?
लगभग लगभग यात्रुहरू आउने भिडभाड त छ नै, तर पनि एउटा यात्रुहरूमा चाहिँ एउटा भय डर एउटा के भएको छ भन्दाखेरि अचानक हामी टिकट पाउने होला, गाडीमा जाने होला, तर यात्रा चाहिँ सुरक्षित नहुने हो कि भन्ने एउटा भय चाहिँ देखिन्छ यात्रुहरूमा। तर अब दसैँको बेलाको यो भिडभाड त अब हुने नै भयो। अब कस्तो भन्दा अब यो दसैँको मुखको चाडबाडको बेलामा त्यो किसिमको घटना घट्यो, एउटा दुःखद घटना घटेको छ। यसलाई चाहिँ अलिकति कस्तो भन्दाखेरि अब सबै अब यातायात व्यवसाय लगायत अब देशै एउटा भनौँ न सबै नागरिकहरू अलि दुखीको अवस्था, दुखी हुनु परेको अवस्था देखिन्छ।
अब चाहिँ नियमित रूपमा यहाँहरूले सवारी साधन आजदेखि पठाइराख्नु भएको अवस्था हो।
अब आजबाट हामीले एउटा किसिमको कस्तो भने अब राज्यले आफ्नो किसिमको त्यहाँको बाटोको अवस्था, बाटोघाटो के छ कस्तो छ भनेर लगभग लगभग राज्यले अब क्लियर छ, ठिक छ, तपाईँहरूको गाडी चल्न सक्छ, कुनै पनि समस्या छैन भनेर आफ्नो किसिमको एउटा भनिसक्नु भएको छ। अब आजबाट लगभग लगभग गाडी सुचारू सही ढङ्गले हुन्छ कि भन्ने हामी आशा गरेका छौँ।
आज कतिवटा गाडी पठाउँदै हुनुहुन्छ?
आज हाम्रो कम्पनीको दैनिक गाडी एउटा सुदूरपश्चिमको विकट क्षेत्र एउटा बझाङ भन्ने ठाउँमा जान्छ। अहिले हामीले यसै वर्षबाट मात्रै तपाईँको सुविधा सम्पन्न एसी गाडी, खप्तड यातायातको खप्तड एसी गाडी सञ्चालनमा ल्याएका छौँ। योभन्दा अगाडि हाम्रो धनगढी, काठमाडौँबाट धनगढी 3टा क्यू थियो भने अहिले 4वटा, मेरो कम्पनीको 4वटा क्यू चल्छ। अब आज तपाईँको 3 दिनको पिरियडमा रोकिएका गाडीहरू हामीले लगभग लगभग आज मात्रै पठाउँदाखेरि लगभग 13-14वटा गाडी एकै दिन पठाउनु परेको छ भने विभिन्न कम्पनी प्रणालीका गाडीहरू पनि त्यसै गरी विभिन्न स्थानमा अब 3 दिनको गाडीको क्युको सङ्ख्या गर्दै दैनिक जति जान्छ त्यसको ठ्याक्कै त्यसरी पठाइरहेको अवस्था छ।
मेरो नाम पङ्कज मल्ल, म लोत्से बहुद्देश्य प्रणालीको एचआर म्यानेजर।
अग्रिम टिकट खुलाइसक्नु भएको छ यहाँहरूले, कस्तो छ टिकट, अग्रिम टिकट काट्नेको सङ्ख्या? केही तथ्याङ्क छ कति जतिले बुक गरिसक्नुभयो?
अब नेपाल यातायात राष्ट्रिय महासङ्घ र विभाग ट्राफिक प्रहरी र सरोकारवालासँग अस्ति बैठक बसेर विभागमा बैठक गरेर 12 गतेबाट खुलेको अग्रिम हो र आजसम्म आजको मितिसम्म आउँदासम्म 12-13 गते लगभग पूर्व र पश्चिम गरेर 30,000को टिकट मान्छे उपस्थित बसपार्कमा उपस्थित भएर टिकट काट्नेको सङ्ख्या लगभग 30,000 छ। बसपार्कभित्र मात्र उपस्थित भएर टिकट काट्ने अवस्थामा त्यो अवस्था छ। अहिलेसम्म 30,000को यात्रुहरूले टिकट काटिसक्नु भएको छ।
उपत्यका ट्राफिक प्रहरीको अनुमान अनुसार यस वर्ष करिब 16 देखि 17 लाखसम्म उपत्यकाबाट बाहिरिने अनुमान गरेको छ नागरिकहरू, पर्याप्त छ कि यातायातको व्यवस्था कस्तो छ?
अब यो कसले भनेको 16 लाख 17 लाख भन्ने कुराहरू मलाई जानकारी भएन। मैले आफ्नो बस पार्क म्यानेजमेन्ट भन्न सक्छु हजुरको, होइन? बस पार्क म्यानेजमेन्टबाट कति मान्छे जान्छन् भन्ने कुरा हो, होइन? यहाँबाट कति दिन जान्छन्, एक हप्ता 10 दिनमा भन्ने कुराहरूमा त्यसमा त्यो 2-4 लाख पुग्ला हजुरको। यो त सबै ओल्ड 3टा 4वटा नाकाबाट कुरा गर्ने हो। मैले बस पार्कबाट मात्र होइन म्याक्सिमम् 300देखि 600वटा गाडी जान्छन् 6-7 दिनमा। त्यसमा अब 40 जनाको यात्रुले कमसेकम क्यालकुलेसन गर्नु कति जान्छन्, बसबाट जाने त्यति नै हो।
भनेको यहाँहरूको ठ्याक्कै तथ्याङ्क अनुसार चाहिँ कति बाहिरिन्छन् यहाँबाट चाहिँ?
यहाँबाट अब अहिलेसम्म 30,000 टिकट काट्यो भनेपछि आफै हिसाब गर्नु न, केही नभए 400वटा गाडी बाहिर गएपछि 40वटा पेसेन्टले कति भयो दिनको? 8,000।
त्यसबाहेक अरू चाहिँ केमा जाने हुनुहुँदो रहेछ?
बसमा मात्र गाडी छुट्दैन नि त हजुरको, हरेक नाका छ, टाटा सुमोमा जान्छन्, कोही बाहिरबाट गाडी छ। तपाईँले सुनिराख्नु भएको छ त मिडियाहरूमा, बस पार्क यो हो सरकारले दिएको, तर बाहिरबाट बसहरू गइरहेछ नि त। जस्तो त्रिशुल जाने नाकाहरू छ, धुन्चे जाने नाकाहरू छ, फर्पिङबाट बाटो युज गर्ने छन् हजुरको, हो त्यहाँबाट जान्छ सबै घरमा।
अधिकांश राजमार्ग अवरुद्धै छन् केही दिनको अविरल वर्षाका कारण। कस्तो छ यहाँहरूलाई जानकारी आए अनुसार यहाँबाट केही यातायातहरू अहिले बाहिर गइराखेको हामीले देखिराखेको छौँ?
यो हामीलाई भन्दा पनि यो क्वेसन चाहिँ हजुरको महासङ्घ सरोकारवालासँग सोद्धा राम्रो हुन्छ हजुरको। अब यहाँबाट हामीलाई त्यति थाहा हुँदैन बाहिर कुरामा, किनभने जसको यसको आदेश, हामीले त आदेशको पालना गर्ने हो होइन।
जस्तो यहाँलाई त्यो जानकारी आएरै गाडी पठाउनुहुन्छ होला नि त बाटोको।
नेपालमा यस बस पार्कभित्र सिङ्गो ट्राफिक इन्सपेक्टर र नेपाल प्रहरीको ट्राफिक इन्सपेक्टर र नेपाल प्रहरीको इन्सपेक्टरै बस्नुहुन्छ, उहाँहरूलाई आदेश आउँछ, त्यो आदेशअनुसार अगाडि बढ्ने हो हामीहरू चाहिँ।
आजबाट चाहिँ भनौँ न बाटो खुलेको छ भनेर यहाँ आदेश आइसकेको छ।
हल्का खुलेको छ तर बिस्तारै लग्ने अगाडि उताबाट गाडीहरू आउने बाटोहरू चिप्लो छ, बनाउने क्रमहरू रोकिएको छैन, त्यहाँ बिस्तारै बिस्तारै गाडीहरू चाहिँ पठाइरहेको सुन्ने भन्ने कुरा आइरहेको छ।
त्यसबाहेक यात्रुहरूको के छ, उहाँहरूको प्रतिक्रिया केही छ, केही भन्नुभएको छ? उहाँहरूको गुनासो यहाँहरू समक्ष आइसकेको केही छ?
छैन, यात्रुले के गुनासो गर्नु, राज्यलाई परेको विपद हो यो होइन। जति एटलिस्ट नेपाल सरकारले ट्राफिक प्रहरी पुलिस सरकारले सबै गाडी बस पार्कमा होल्ड गरिदिएर त धेरै यात्रुलाई सेभ गरेको अवस्था छ हजुरको, त्यसलाई धन्यवाद दिनुपर्छ सरकारले। यही पेसेन्जर बाटोमा गएर अल्पत्र भएर ऊ घटना सुनिरहेको, त्यस्तो घटना भएको भए त हजारौँ मान्छेहरूको मृत्यु हुन सक्ने अवस्था थियो।
जस्तो केही यात्रुहरूको गुनासो अनुसार चाहिँ अग्रिम टिकट 12 गते खुलाइए पनि त्योभन्दा अगाडिदेखि नै यहाँ अग्रिम टिकट खुलिसकेको थियो भन्ने गुनासो गर्नुभएको छ। केहीले हामीसँग कुरा गर्दाखेरि मूल्यमा पनि अलिकति बेसी लिएको छ भन्ने गुनासो गर्नुभएको छ, त्यसो भएको हो?
अनि हजुरले जुन कुरा गरिराख्नु त्यसको फ्याक्टहरूसँग छ भने नेपाल प्रहरी, ट्राफिक प्रहरी, सामुदायिक केन्द्र र काठमाडौँ महानगरपालिका बलको हेल्प डेस्क त्यत्रो त्यहाँ बसिरहेको छ। मैले बारम्बार भनिरहेको छु तपाईँलाई, यस बसभित्र दुईवटा इन्सपेक्टरको कमान्ड छ र हेल्प डेस्क अगाडि छ। अनि यहाँ कसरी मान्छे ठगिन्छन् भन्ने कुरा हो। ठगेको मान्छेलाई त तुरुन्तै कम्प्लेन गरिदिनुहोस् न, त्यसपछि तपाईँहरूले बोल्नुहोस्। यात्रुले भनेको कुरा के हो भन्ने कुरा, सिट पाएन नपाउने भन्ने किन कारणले पाएन, हेल्प डेस्क छ नि त, हेल्प डेस्कलाई सोध्नुहोस् न एकचोटि।
त्यहाँ पनि बुझ्छौँ, यहाँ आधिकारिक व्यक्ति भएको भएर भर्खरै कुरा गरेको भएर त्यो प्रश्न यहाँलाई राखेको।
यो एकदम गलत प्रश्न हो। तपाईँले सोध्नुभयो, तपाईँले मलाई के क्वेसन गर्न सक्नुहुन्थ्यो? यहाँ बसाभित्र टिकट काट्यो एउटा यात्रुले, 2000 लिने ठाउँमा भाडा 2000 छ सरकारले टेकेको हो, त्यसले 2200 लेख्यो, यहाँ छ प्रमाण भनेको भए अहिले म त्यसको के रहेछ भन्ने वास्तु अनुसार म तुरन्त तपाईँलाई एक्सनमै अहिले म त्यो कुराहरू यही मिडिया मार्फत म देखाउँथेँ।
भनेको अहिलेको अवस्था अनुसार चुस्त दुरुस्त रूपमा भनौँ न यहाँहरूले यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउने व्यवस्थापन गरिराख्नु भएको छ समग्र।
त्यो दायित्व हाम्रो पनि दायित्व हो, राज्यको पनि दायित्व हो, व्यवसायिक दायित्व हो, हामीले पुऱ्याउँछौँ गर्छौँ पनि। र टिकट बढी लियो भन्ने कुराहरूमा यात्रुले टिकट किन काट्ने, विभागले 3-4 ठाउँमा भाडा लिस्ट राख्दै त्यत्रो ठुल्ठुलो ब्यानर राखिदिएको छ, डिलक्सको भाडा कति, एसीको भाडा कति, होइन नर्मलको भाडा कति भनेर व्यापक टाँस दिएको छ, त्यत्रो सूचना टाँसेको छ, त्यत्रो हेल्प डेस्क छ, त्यहाँ गएर बुझ्नु पऱ्यो। घरबाट नेटमा हेर्नु पऱ्यो, म जान लागेको ठाउँको भाडा कति छ त्यो हेरेर आउनु पऱ्यो। बढी भाडा लिन्छ, बढी भाडा प्रमाण छ भने त्यसलाई कारबाही अवश्य कारबाही हुन्छ। र राज्य आँखा चिम्लेर बसेको छैन नि अहिले अवस्थामा।